Canada direct PR system from Nepal. Yes, सही भिडियोमा क्लिक गर्दै हुनुहुन्छ। क्यानाडा जाने सपना कसको हुँदैन? तपाईको छ, मेरो छ, मेरा भ्युवरको छ, मेरा सब्सक्राइबरको छ। देशभरिका मान्छेहरू क्यानाडा जान चाहन्छन्। धेरै भिडियोहरू आएका छन् युट्युबभरि, नेपालबाट डाइरेक्ट पिआर प्रोग्राम कसरी एप्लाई गर्ने होला, के के चाहिन्छन्, यो विषयमा सबै तपाईहरुले बुझिसक्नु भएको छ। अब बुझ्न बाँकी छ भने मैले बुझाउने प्रयत्न गर्छु एकदम सरल भाषामा। म तपाईलाई आजको भिडियोमा क्यानाडामा डाइरेक्ट पिआर प्रोग्राम कसरी लिन सकिन्छ त, तपाई हामी के सक्छौँ त, यिनै विषयवस्तुको सेरोफेरोमा एकछिन हामी छलफल गरौँ है। नमस्ते, my name is Basanta Nepal, you are watching Prabhas Television. देश परदेश मिडियाद्वारा सञ्चालित यो युट्युब च्यानल हो। हाम्रो देश परदेश मिडिया अर्को पनि छ, देश परदेश मिडिया युट्युब च्यानल। त्यो च्यानलमा गएर पनि तपाईहरुले सब्सक्राइब गर्न सक्नुहुन्छ। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब त तपाईहरुले गरिहाल्नुहुन्छ, त्यो अलमा पनि क्लिक गरिदिनु होला। तपाईहरुले त्यो अलमा क्लिक नगर्दा धेरै भिडियोको नोटिफिकेसन तपाईलाई जाँदो रहेनछ। त्यो मैले तपाईहरुलाई अनुरोध गरेँ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि एउटा विज्ञापन गर्न चाहे।
वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा CBIN cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
Student भिसाको लागि कोरिया सेप्टेम्बर इन्टेकका लागि ओपन भएको छ। जिपिए 3 छ भने अनि आइएल्स गर्दै हुनुहुन्छ भने अथवा गर्न बाँकी छ भने तपाईहरुले सम्पर्क राख्नुहोला। त्यसैगरी फिनल्यान्ड पनि स्टुडेन्ट भिसाका लागि हामी प्रोसेस गर्दैछौँ भन्दै भिडियोलाई सुरुवात गर्न चाहे। Direct PR program in Canada. साथीहरू, पिआर भनेको के हो त, अलिकति छलफल गरौँ है। पहिला पिआर प्रोग्राम भनेको पर्मानेन्ट रेसिडेन्सी प्रणाली हो, जुन विदेशमा बस्ने नागरिकहरूलाई त्यो देशमा बोलाइन्छ र उसलाई केही सेवा सुविधाहरू दिइन्छ। त्यो देशको नागरिक भने प्राप्त हुन सक्दैन, तर पर्मानेन्ट रूपमा उहाँहरू बसोबास गर्न सक्नुहुन्छ। त्यसको लागि नागरिकता नै लिनको लागि छुट्टै प्रक्रियाहरू छन्। यो तपाईहरुलाई थाहा छ जस्तो मलाई लाग्छ। पिआर पाएको व्यक्तिले त्यस देशमा स्थायी रूपमा बस्न सक्छ, तर केही बाधा अडचनहरू छन्, केही प्रतिबन्धहरू भने अवश्य हुन्छन्। अब साथीहरू, क्यानाडामा लगभग 80वटा इमिग्रेसन प्रोग्रामहरू रहेछन्। 80वटा हैन, डाइरेक्ट पिआर प्रोग्रामका लागि 80वटा इमिग्रेसन प्रोग्राम। त्यो सबै मैले हेर्न पनि पाएको छैन, हेऱ्यो भने दिमाग एकदम खलबलिँदो रहेछ क्या, हैन। त्यो मध्येबाट तपाई हामीलाई उपयुक्त हुने चाहिँ केही मैले पाएँ है, जसको छलफल आज म गर्छु। क्यानाडामा 10वटा प्रोभिन्सहरू छन् है। त्यो 10वटा प्रोभिन्स मध्ये एउटा प्रमुख प्रोभिन्स पनि अल्बर्टा, हैन कि अल्बर्टा है, त्यो एउटा प्रोभिन्स हो। र यो प्रोभिन्समा तपाई हामी डाइरेक्ट नेपालबाट पिआर एप्लाई गर्न सक्दा रहेछौँ। अब साथीहरू, त्यहाँ चाहिँ विभिन्न किसिमको प्रोग्राम छ। त्यो प्रोभिन्समा पनि मैले 4वटा प्रोग्राम पाएँ हैन। तर 4वटा प्रोग्राम मध्ये सबैभन्दा सही एउटा प्रोग्रामको नाम हो रुरल रिन्युअल स्ट्रिम भन्ने एउटा प्रोग्राम रहेछ है। आरआरएस यो एउटा प्रोग्रामको नाम हो, जुन प्रोग्राम मार्फत तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ र डाइरेक्ट पिआर प्राप्त गर्न सक्नुहुन्छ। यो जुन अल्बर्टा प्रोभिन्स छ, अलिकति छलफल गरौँ साथीहरू। यो चाहिँ अलिकति मुख्य प्रदेश पनि रहेछ र यसको राजधानी एडमन्टन हो र यस प्रान्तको सबैभन्दा ठुलो सहर क्यालगरी हो। क्यालगरी अल्बर्टा क्यानाडाको पश्चिमी भागमा पर्ने रहेछ र यहाँ चाहिँ प्राय एकदमै चिसो हुन्छ र हिउँ पर्छ भन्ने कुरा बताइन्छ। र लगभग 4.4 मिलियन मान्छेहरू यो देशमा बसोबास गर्छन्। साथीहरू, सो अर्थव्यवस्थाको कुराकानी गर्ने हो भने यहाँ मुख्य चाहिँ एउटा कृषिसँग सम्बन्धित उत्पादनहरू हुँदो रहेछ। विभिन्न किसिमको अन्नहरू उत्पादन हुन्छ र यहाँ प्रसिद्ध विश्वविद्यालयहरू पनि छन् र त्यहाँ चाहिँ प्राय जाडो र गर्मी दुवै हुँदो रहेछ यो उसमा। अब बाँकी त तपाईँले गुगलिङ गरिहाल्नुहुन्छ, मैले धेरै व्याख्या गरिनँ यहाँ हैन। र यहाँ चाहिँ विशेष गरी क्यानाडाकै मान्छेहरू पनि यो देशमा घुम्न जान चाहिँ मन पराउँदा रहेछन्, यानि कि यो पर्यटकीय सहर पनि भनिन्छ यसलाई है। सो के हो त यो प्रोग्राम आरआरएस है, रुरल रिन्युअल स्ट्रिम, क्यानाडाको अल्बर्टा प्रान्तमा लागू गरेको एउटा पिआर प्रोग्राम हो, my dear brother and sister. So यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ त्यहाँ जुन स्किल वर्करहरूको सर्टेज छ त्यसलाई परिपूर्ति गर्नु हो। यसको मतलब थाहा भइहाल्यो, केही कुरामा तपाईहरु सक्षम हुनु पर्यो, दक्ष हुनु पर्यो, त्यसपछि मात्रै तपाईहरुले एप्लाई गर्न सक्नु हुँदो रहेछ। तपाईसँग कामको अनुभव छैन भने प्लिज तपाईलाई त्यहाँ जानको लागि चाहिँ रोकिन्छ, यानि कि तपाईले ट्राई नगर्दा हुन्छ है। अब साथीहरु, अब पिआर प्रदान गरिन्छ। यसरी पिआर प्रदान गर्नका लागि डेफिनेटली एउटा टेबल छ, व्हाइट कोट भन्ने छ। यो दुईटा क्षेत्रहरूमा अलिकति बढी फेमस छ, अन्य ग्रामीण भेगमा पनि यो निकै प्रसिद्ध छ साथीहरू। बट अब चाहिँ के कसरी गर्न सकिन्छ त, कस्ता व्यक्तिले यो चाहिँ एप्लाई गर्न सकिन्छ पिआर प्रोग्राम, अलिकति छलफल गर्न चाहे। भिडियोलाई लाइक गर्नुभयो साथीहरू, please just like the video है। अनि जहाँ पनि क्यानाडामा कुनै पनि प्रोग्राममा नन स्किल मान्छेहरूलाई चाहिँ लिँदो रहेनछ। यसमा पनि तपाईँको ठ्याक्कै कम्तीमा पनि 1 वर्षको वर्क एक्सपिरियन्स चाहियो, एक नम्बर कुरा। 45 वर्षभन्दा तलको मान्छे हुनु पर्यो, 2 नम्बर। नम्बर 3 मा इङ्ग्लिस ल्याङ्ग्वेज आइल्स कम्तीमा पनि 4.5 भए हुन्छ, 4 हुँदा पनि हुने रहेछ। यानि कि सिएलबी बेन्चमार्क 4 भनेको छ, त्यो भनेको I think just आइल्समा 4 ल्याउँदाखेरि हुन्छ। सामान्य तपाईँहरूको +2 गर्ने मान्छेले चाहिँ यो 4 ल्याउन सक्नुहुन्छ र +2 एजुकेसन +2 अनिवार्य छ। +2 छैन भने अन्य प्रोग्राममा मास्टर डिग्री, ब्याचलर डिग्री छ हैन, तर यो प्रोग्राममा चाहिँ +2 पास गरेको मान्छेहरूले एप्लाई गर्न पाइन्छ है साथीहरू। अनि त्यसपछि you have to get job offer from Canadian employer, which is very difficult. यही नै हो, यहीँबाट मार खान्छौँ तपाईँ हामी। क्यानेडियन इम्प्लोयरबाट जब अफर प्राप्त हुनुपर्छ अनि मात्रै हामीले एप्लाई गर्न मिल्छ, नत्र मिल्दैन। अब यो जब कहाँबाट चाहिँ प्राप्त गर्न सकिन्छ त, अलिकति यो विषयमा छलफल गर्न चाहेँ। क्यानाडामा साथीहरू जब पोर्टलहरू धेरै छन्, अनलाइनबाट तपाईँहरूले जब सर्च गर्न सक्नुहुन्छ। जस्तै जब ब्याङ्क एकदमै फेमस छ हैन, जब ब्याङ्कबाट एप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा भरपर्दो चाहिँ मलाई यही नै लाग्यो साथीहरू। त्यसै गरी जब अब यसको लागि छुट्टै भिडियो बनाउँछु, जब ब्याङ्कबाट चाहिँ अल्बर्टामा कसरी जब खोज्ने भनेर म छुट्टै भिडियो तपाईँहरूलाई चाहिन्छ भने म बनाउँछु। प्लिज कमेन्टमा लेख्नुहोला है, I need next video भनेर लेख्नु भएको खण्डमा कम्तीमा नै 50 जनाले यो रिक्वेस्ट गर्नुभयो भने मात्रै म भिडियो ल्याउँछु। So job bank is the number 1 job searching site. त्यसै गरी इन्डिडबाट गर्नुहोला साथी तपाईँहरूले हैन। अनि वर्कोपोलिस भन्ने अर्को छ, त्यहाँबाट गर्नुहोला, www.workopolis जुन स्क्रिनमा पनि मैले देखाइरहेको छु, त्यहाँबाट पनि गर्नुहोला। लिङ्कडिन अर्को फेमस छ साथीहरू, त्यहाँबाट गर्नुहोला। यिनै साइटबाट तपाईँहरूले जब सर्च गर्न सक्नुहुन्छ र क्यानेडियन इम्प्लोयरहरूमा चाहिँ एप्रोच गर्न सक्नुहुन्छ। मसँग यो अनुभव छ, तपाईँहरूलाई हामी जब एप्लाई गरेका छौँ, प्लिज मलाई रिप्लाई गर भनेर आफ्नो डकुमेन्टहरू बनाउनु पर्छ। के के डकुमेन्ट चाहिन्छ त? क्यानेडियन फर्मेटको सिभी चाहियो, जब एप्लिकेसन लेटर चाहियो, एक्सपिरियन्स लेटर चाहियो, छ भने वर्किङ भिडियो, वर्किङ फोटो जे जे छ त्यो तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब क्यानेडियन फर्मेटको सिभी कसरी बनाउने भन्ने सवालमा चाहिँ प्रवास नेटवर्क कम्पनीको सपोर्ट लिन सक्नुहुन्छ, यो नम्बरमा वाट्सएप गरेको खण्डमा तपाईँहरूले है साथीहरू। यही जानकारी गराएँ। तर साथीहरू यहाँ अलिकति कुरा के छ भने नि, त्यहाँ जब पनि एउटा जुन अल्बर्टा प्रोभिन्सले केही जबहरूलाई चाहिँ रेक्टिफाई गरेको रहेछ क्या, तोकिएको रहेछ क्या, त्योसँग सम्बन्धित एक्सपिरियन्स हुनु पर्यो भन्छ है। अनि त्यहाँ चाहिँ तपाईँको एउटा कोड पनि दिएको छ हैन। अब टायर लेभल 0 to 1 2 3 4 5 भनेर भनेको छ। त्यो 0 देखि 5 लेभलसम्मको त्यो कोडमा रहेका कामहरू हुनुपर्दछ भनिएको रहेछ। त्यो कोडका काम भन्नाले के बुझिन्छ त अलिकति व्याख्या गर्छु म। यो क्यानाडामा हेर्ने हो भने यो क्यानेडियन सरकारले एउटा यो लेभल छुट्याएको है साथीहरू। लेभल 0 भन्नाले तपाईँको के हुन्छ भने occupational that typically requires management role, जुन तपाईँ हामीसँग हुँदैन हो। 0 भनेको म्यानेजमेन्ट रोल रहेछ। अब लेभल 1 भनेको चाहिँ तपाईँको युनिभर्सिटी डिग्री गर्नुभएको छ भने त्यो तपाईँको लेभल 1 हुन्छ हैन, त्यो पनि त्यो छ भने पनि हुन्छ। लेभल 2 भन्नाले कलेज एजुकेसन तपाईँको छ भने, ट्रेनिङ छ भने, 2 वर्षको ट्रेनिङ छ भने त्यसलाई चाहिँ लेभल 2 मान्दो रहेछ। लेभल 3 भन्नाले कलेज एजुकेसन तपाईँको राम्रो छ भनेदेखि चाहिँ general office, support staff, training स्टाफहरू अनि ट्रक ड्राइभरहरूलाई लेभल 3 मा राखिएको छ। +2 पास गर्नुभएको छ, ट्रक ड्राइभर हुनुहुन्छ, तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने ठिक छ है, तपाईँलाई म्याच भयो। ट्रक ड्राइभर्स Construction trade worker and general office support staff पनि यो लेभल 3 मा पर्दा रहेछन् है, लेभल 3 मा। लेभल 4 भन्नाले चाहिँ हाई स्कुल डिप्लोमा हो, हामी नेपालीका लागि चाहिँ यो म्याच हुन्छ। हाई स्कुल डिप्लोमा यानि कि +2 अर जब ट्रेनिङ छ भने तपाई हामीले एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ food and beverage service are लेबरहरू यसमा पर्दछन्, लेबरहरू पर्दछन्। भनेपछि यो जुन लेभल 4 चाहिँ तपाई हामीमा छ। अब त्यसै गरी लेभल 5 तिर जाउँ, तपाईको job training or maybe entry level position, भर्खरै सुरुवात जब गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईको retail workers, food service worker, लेबरहरू, वेटरहरू यसमा पर्छन् साथीहरू। यो चाहिँ लेभल 5 हो। अब यो प्रोग्रामको विषयमा मैले पनि पुरै रिसर्च गरेर भिडियो बनाएको हो हैन। यो बाहेक अरू तपाईसँग एक्स्ट्रा नलेज छ भने प्लिज मलाई जानकारी दिनुहोला हैन, मलाई जानकारी दिनुहोला। अथवा क्यानाडामा जो साथीहरू जानु भएको छ नि, डाइरेक्ट नेपालबाट पिआर गरेर कोही जानु भएको छ भने प्लिज म तपाईँको इन्टरभ्यू लिन चाहन्छु, मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला। म अहिले क्यानाडामा छु, डाइरेक्ट पिआर एप्लाई गरेर चाहिँ म क्यानाडा आएर काम गर्दैछु भनेर मलाई यदि तपाईँले जानकारी दिनु भने we can schedule for interview है, हामी इन्टरभ्यू लिन्छौँ। र धेरै साथीहरूले यो क्यानाडामा पिआर प्रोग्रामहरूको फाइदा उठाएको छैनन्, त्यस कारणले यो भिडियो बनाएको हो, अरू मेरो मिसन केही पनि होइन है साथीहरू। सो तपाईँलाई थाहा छ यो भिडियो कति क्यानाडामा बसोबास गर्ने इमिग्रेसन लयरहरूले हेर्दै हुनुहुन्छ होला हैन, एजेन्टहरूले हेर्दै हुनुहुन्छ होला, कन्सल्टेन्सीहरूले हेर्दै हुनुहुन्छ होला भनेदेखि मैले भनेको भिडियोमा के के गलत छन् त्यसलाई चाहिँ सही गरिदिएर कमेन्टमा लेखिदिनु होला। अर्को भिडियोमा म यसलाई चाहिँ सच्याउने प्रयत्न गर्दछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। यसको part 2 video how to apply job in Alberta from job bank यो विषयमा म भिडियो बनाउँछु। त्यतिन्जेलसम्मका लागि धैर्य गरिदिनुहोस् है साथीहरू। So thank you very much for watching my video till time. Wherever you are, take care, bye bye.